मिथुन राशिका जातकहरूको लागि यो महिना जीवनको एक प्रमुख मोड र आत्मविश्वासको समय साबित हुनेछ। लग्नमा बसेको बृहस्पति बुधमा शत्रुका घरमा बस्दाखेरि व्यक्तिगत दृष्टिकोणले आत्मविश्वासलाई शिखरमा त पुर्याउनेछ, तर दर्शकहरू सूर्य र शनि दशौं भावमा अस्त हुँदाखेरि केही गहिरो रूपान्तरण र चुनौतीको मार्गहरू पनि हुन सक्नेछन्। शनि अस्त हुँदा दशम भावमा कार्यस्थलमा तपाईलाई इमान्दारिताको प्रयासले तत्काल मूल्याङ्कन नभए जस्तो महसुस हुन सक्नेछ। जागिरीहरूको लागि उच्च अधिकारीहरूले मूल्याङ्कन नगरेको जस्तो हुनेछ। राजनीतिक क्षेत्रमा पनि आफूभन्दा ठुलाले तपाईँ आफूलाई कतै कतै मूल्याङ्कन नगरेको अवस्थाहरू रहन सक्नेछ। बौद्धिक क्षमता प्रदान गर्नु त हुनेछ। सञ्चार, पत्रकारिता, ब्याङ्किङ र वित्तीय व्यवस्थापनमा भने तपाईँ आफूले छुट्टै पहिचान बनाउन सक्नुहुनेछ। चैत 20 गते मङ्गल र चैत 28 गते बुध नीच भएर दशौं भावमा पुग्दा कार्यस्थलमा केही केही गम्भीरता उत्पन्न हुन सक्नेछ। तसर्थ यसमा तपाईँ आफूले थोरै विचार पुर्याउनु पर्नेछ। बृहस्पति लग्नमा बस्दा तपाईँको शारीरिक मानसिक स्वास्थ्यलाई बलियो सुरक्षा कवच प्रदान गर्नेछ। पुराना रोगहरू निको हुन सक्नेछन्। शरीरमा नयाँ ऊर्जाको सञ्चार हुनेछ। यद्यपि बृहस्पतिको प्रभावले शरीरको तौल बढ्न सक्ने सम्भावना पनि त्यत्तिकै रहनेछ। सप्तम भावमा दर्शक बृहस्पतिको दृष्टि रहँदाखेरि, पूर्ण दृष्टि रहँदा दाम्पत्य जीवन र प्रेम सम्बन्धमा एक आपसमा समझदारी र वैदिक गहिराई आउन सक्नेछ। अनि त्यति मात्र नभए हुनाले अविवाहितहरूको लागि भने विवाहको उत्तम योग पनि बन्न सक्नेछ। अन्तर्क्रिया र आत्मविश्वासको वातावरणमा सृजना हुने र साथीभाइको सहयोग प्राप्त हुन सक्ने अवस्था छ। विद्यार्थीहरूको लागि यो महिना सुवर्ण अवसर हो। लग्नको बृहस्पति शिक्षा, अनुसन्धान र नयाँ ज्ञान आर्जन गर्नुलाई अभूतपूर्व सफलता दिलाउन सक्नेछ। सूर्यको कारणले कतै कतै विचलनता हुन सक्नेछ। तपाईँ आफूले आफ्नो परीक्षा दिँदा अत्यन्तै विचार गरेर दिनुभयो भने मिथुन राशिलाई यो महिना सर्वोपरि हुनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।